दैनिक कारोबार प्रविष्टि गर्नको लागि सबैभन्दा पहिले ग्राहक सेटअप गर्नुपर्दछ। त्यसको लागि स्क्रिनको तल हरियो बारमा रहेको ग्राहक भन्ने थिच्नुहोस् र यहाँ अब नयाँ ग्राहक वा संस्था थप्नुहोस्मा थिच्नुहोस्। अब सबैभन्दा पहिले तपाईले बिक्री गर्ने ग्राहकको श्रेणी रोज्नुपर्ने हुन्छ। तपाईको ग्राहकले दुध वा तरकारी कुन हो त्यो रोज्नुहोस्। तपाईको ग्राहकले कुन कारोबार गर्दै हुनुहुन्छ, ग्राहकसँग कुन कारोबार गर्दै हुनुहुन्छ त्यो श्रेणी रोज्नुहोस्। दुध हो भने दुधमा क्लिक गर्नुहोस्, तरकारी हो भने तरकारीमा यसरी क्लिक गर्नुहोस्। अब हामी दुधको ग्राहक वा संस्था सेटअप गर्दैछौँ। यसको लागि सबैभन्दा पहिला आफ्नो संस्था वा व्यापारी वा ग्राहकको नाम लेख्नुहोस्, जस्तै बहुद्देशीय अथवा दुग्ध उत्पादक सहकारी संस्था। अब यहाँ कुन विधिबाट बिक्री गर्दै हुनुहुन्छ, फ्याट मात्र जसलाई ठाडो फ्याट पनि भन्ने गरिन्छ, र यदि यकिन दर भाउ यकिन छैन भने संस्थाको कर्मचारीबाट पनि जानकारी लिन सक्नुहुनेछ। आफ्नो डेरीको सम्बन्धित व्यक्तिसँग आफ्नो इकाइ मूल्य सोध्न सक्नुहुनेछ फ्याट र एसएनएफ मेथडको लागि। त्यस्तै प्रति लिटर मूल्य छ भनेदेखि एक लिटरको कति रुपैयाँमा बेच्दै हुनुहुन्छ त्यो लेख्न सक्नुहुनेछ र त्यसपश्चात यहाँ सेभ गर्नुहोस्मा सेभ गरी ग्राहक सेटअप कम्प्लिट गर्न सक्नुहुन्छ। अब यहाँ हामी फ्याट र एसएनएफ मेथडको एउटा इकाइ मूल्य सेभ गरी ग्राहक सेटलाई पूर्ण रूप दिन्छौँ। जस्तै फ्याटको राखौँ 7 रुपियाँ 15 पैसा र ल्याक्टो अथवा एसएनएफको 4 रुपियाँ 55 पैसा। यति गरिसकेपछि अब सेभ गर्नुहोस्। सेभ भए पश्चात तपाईको ग्राहकको लिस्ट यहाँ देखा पर्नेछ। त्यस्तै अब हामी तरकारीको लागि पनि ग्राहक सेटअप गर्दैछौँ। कसलाई बिक्री गर्दै हुनुहुन्छ, ग्राहक वा संस्था, उहाँको नाम लेख्नुहोस्। जस्तै यहाँ राम भन्ने व्यापारीको लागि हामीले तरकारी बिक्री गर्छौँ र उनको ठेगाना काठमाडौँ राखौँ अहिले। त्यस्तै फोन नम्बर पनि राख्नुहोस्, 1 2 3 4 6 10 अङ्कको फोन नम्बर राख्नुपर्ने हुन्छ। यहाँ यदि कुनै पनि नेपाली किबोर्ड अथवा अन्य किबोर्डहरू प्रयोग गर्नुभएको छ भनेदेखि टाइपिङमा केही समस्याहरू देखिन सक्छन्। त्यसको लागि तपाईले त्यो किबोर्डलाई हटाउनु पर्ने हुन सक्छ अथवा सो किबोर्डमा रहेको नेपाली अङ्कमा थिची प्रविष्टि गर्न सक्नुहुनेछ। यसरी ग्राहक सेभ गर्नुहोस्। अब ग्राहक सेटअप पुरा भयो।